यस्तरी कति मजा आयो कि धर्म छोरा धर्म कमाउने हो सर।
आयो भने धर्म भयो, त्यही त हो के।
यो त ठुलो माछा।
तालबाराई छ पोखरामा, त्यसै गरी यहाँ पनि ए रातो पहेँलो माछा आयो त, त्यहाँ त कहाँबाट के आयो? साँडाहरू यहाँ छन्।
चल्ने।
ओहो, यो बाह्र कुने दहको माछाहरू बराह कान्छा मन्दिर भनेर भन्छौँ। अनि जेठा चाहिँ रोल्पामा छन् क्यारे। परेवा पनि यसै पालिया खानु हुन त, परेवा बाहिर पनि चर्न त पाए। लेखनमा पनि निकै सहयोग गर्नुभएको छ उहाँको। बाह्र कुने दहको बारेमा बुझ्नुभएको छैन, के के छ भनेर थाहा पाउनुको लागि सर्ट भिडियो क्लिप पनि यसैमा राखेको छु। कति हो नि त्यो दानालाई? 25 रुपियाँ सर, 25 रुपियाँ ल्याएर सरासर दिनुहोस् त, अहिले म दिन्छु।
होइन, 25 रुपियाँ दिने कुरो मैले नदिने कुरै भएन।
होइन ल्याएर छर्नुहोस् त।
कुरो 25 रुपियाँ भन्ने कुरो छैन मसँग, 500 रुपियाँ मात्रै छ क्या।
होइन नै मैले दिन्छु त्यहाँ, 25 दिन भन्न, दाना मात्रै छर्ने भन्ने हो, पैसा त मैले दिने हो नि।
पहिला दाना छरेर पनि त्यसपछि
दाना छर्दै जाने, हेर्दै जाने, अब के भन्ने त हजुर।
ल ल ल
बाह्र कुने दह त भइगए, माथि माथि उफाइदिनुलाई कति माथि आउँदो रहेछ नि, एक एक गरेर दिनु होला, नसर्नु होला। बा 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 बा, यस्तरी कति मजा आयो कि यार। आहा, यस्तरी बाह्र कुने दह, बाह्र कुने दह,
सर सही भन्नुहोस् न।
यस्तरी बाह्र कुने एक्साइटेड भयो यार।
ल ल, मलाई दाना हाल्न लागेको दिनु न त। ल, दाना हाल्दै गर्नु ल।
बाह्र कुने दहमा हाम्रो माधव अधिकारी सरले दाना हालिराख्नु भएको छ। माछाहरू बिचराहरू अहिलेसम्म दाना खानलाई यस्तो मजा रहेछ कि। ल हेर्नुहोस्, के को दाना हो सर यो? यो माछाका दानाहरू खानलाई यस्तो। अलिक टाढा फालिदिनु न सर, माछा दौडिन्छन्। हो यसरी फालिदिनुहोस्, उतै रमाइलो गर्छन्, हो यतै रमाइलो गर्छन्। यो त कहिले झुक्क्याइदिनु, झुक्क्याइदिनु, अहिले उता कहिले यता गरिदिनु न गुरु, कहिले उता गरिदिनु, हो अलि यता बुता फालिदिनु फेरि, हो यता गरेर झुक्क्याइदिनुहोस्।
ल ल,
वाह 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 वाह, मजा आयो ल, मजा आयो। यस्तो पो माछा। यो बच्चा बच्ची लिएर आउने हो नि त, दिनभरि छरिरहन्छन्, यिनका के जाने भएर। माछा पाल्ने पनि हुने यार, दाना अर्कैले हाल्ने।
यो चाहिँ बडो मजा हेर्नुहोस्, सबभन्दा राम्रो कुरो होइन।
अनि दाना अरूले हालिदिएका छन्, माछा यहाँ पालिरहेको छ। अब यो माछा खाने कसले हो फेरि थाहा छैन। कसले हो माछा खाने?
जनताले
जनताले। हामीले माछालाई लिएर जान सकिन्छ? अनि को जनताले खाने त?
यो समितिले बैठक राखेर पहिलो मार्ने भनेर निर्णय गर्छ, त्यसपछि बल्ल
हजुर,
यो लगभग तपाईँको वर्षमा एकपटक मार्छ।
मार्छ जस्तो। हजुर, वर्षमा एकपल्ट मार्छ।
वर्षमा एकचोटि मार्छ।
हजुर
यो लगभग लगभग तपाईँले यो दाना छरिराख्नु भएको छ नि, यो कति जति जान्छ दिनमा यसरी?
हजुर, दिनमा त्यस्तै 600-700।
600-700को दानै जान्छ भनेपछि तपाईँको त बिजनेस पनि कमाइ हुने भयो, अनि उता माछाले पनि खाने भयो होइन हजुर?
हजुर, अलिअलि हुन्छ। हजुर,
तपाईँ कर्मचारी हो कि के हो?
होइन, यो आफ्नो व्यक्तिको ऊ हो, व्यापार हो।
तपाईँको व्यक्तिगत व्यापार। यो दाना के को बनाउनु भएको छ सर?
यो हामीले बनाएको होइन, यो कम्पनीबाट नै ऊ आउँछ, रेडिमेड आउँछ।
के दाना हो, केबाट हो यो?
यो माछाको दाना नै भन्छ कि र खै होइन,
यो सोयाबिन हो? के हो त यो? के हो?
खै के हो यो,
के पत्ता लगाउनु भयो सर? के मिसिया यसमा?
के के मिसाएको छ त्यो थाहा भएन।
यो थाहा भएन,
थाहा छैन।
विशेष खाले माछाकै लागि बनाएको
भने मान्छे बोल्ने बित्तिकै थाहा पाउने बित्तिकै माछाहरू आउँछन् हो,
आइहाल्छ, दाना खाएर बानी परेको छ,
थाहा भइहाल्छ। अनि उता छेउछेउमा अरू अरू त्यो बिचबिचमा फालेर विचार गरेका छन् नि मान्छेहरूले।
राखिदिन्छ नि यसरी डुङ्गा चढेर जान्छ नि, उता बिचबिचमा राखिदिन्छन्।
ए ढुङ्गा,
हजुर, डुङ्गामा चढेर जान्छन् अनि बिचबिचमा राखिदिन्छन्।
त्यसको स्वाद ए, तर खुब मजा लाग्यो। अनि परेवालाई केही दिँदैनन्?
परेवा मकै हो।
ए परेवालाई मकै दिन्छन्, परेवा पनि त्यही भएर बिचराहरू आइरहेछन् होइन। परेवा आउने क्यार्ने समात्ने परेवाको कुरो अलि अलि हुल कम रहेछ, परेवातिर इन्ट्रेस्ट कम रहेछ।
हजुर, कमै छन् परेवा त।
ल ठिक छ, तपाईँको बाह्र कुने दहमा यो पनि इन्ट्रेस्टिङ लाग्यो। बाह्र कुने दह चट्ट यहाँहरूले कुना परेको देख्नु भएको छ, पारिपट्टि निकै हरियो जङ्गल अनि पार्किङ क्षेत्र छ। अनि यहाँ कुन कुन मन्दिर छ अरे? यहाँ चाहिँ
यो बराथान भन्छ मेन भनेको
बराहथान, जो बराह कान्छा मन्दिर भनेर भन्छौँ। अनि जेठा चाहिँ रोल्पामा छन् क्यारे। यो कहिलेबाट यहाँ यस्तो आस्थाहरू यो मन्दिरहरू बनिरहेछ, मान्छेहरू आउनु लागिरहेछन् भन्ने केही थाहा छ के भन्छ त्यो?
यो अब पहिल्यैदेखि आइरहेको हुन्छ मेरो, अब खै थाहा भएन त्यो चाहिँ पहिल्यैदेखि नै हो।
ए हो, धेरै पहिलादेखि।
हजुर हजुर, धेरै पहिलेदेखि हो।
ल हामीले यसलाई अध्ययन गरेर भन्छौँ कति पहिला हो होइन माधव सर?
एकदम ल
त्यो किताबमा लेख्या होला कहीँ, अध्ययन कसैले भन्ला नि।
हो त।
हामीले यहाँ पण्डितलाई भेट्यौँ भने नि सोध्छौँ। पण्डितजी यहीँ हुनुहुन्छ अहिले?
अहिले जानुभयो, भर्खरै
ए गइसक्नु भयो?
कति बेला जानुभयो?
जानुभयो। अहिले 12 बजे मन्दिर बन्द हुन्छ, त्यसपछि गइहाल्नुहुन्छ।
त्यस्तो 12 त भइसक्यो त नि।
अनि 12 बजिसकेपछि यता माछा साछा के हाल्नु भएन, गइहाल्नुभयो?
हजुर, 12। हजुर,
ल झ्याउ गर्नुभयो ल।
धन्यवाद। ल ल फाला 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 भने नि त्यो ढुङ्गा हाल्छ नि गरेर के भन्छ भन्नु भएन।
ट्याक्कै पुरै आएर हेर्नु कत्रो नि। त्यो त कप्प पारेर त यो
त्यो मुखमा पर्छ भनेर त आँगरे आउनु त बानी परेको होइन।
त्यही त होला नि, नत्र किन गर्छ त? हो त,
ए म अस्ति आँगरे आएको थिएँ, मेरो त मुखै पऱ्यो भनेर सल्लाह गरिरह होला।
यसले कुरा बुझेन, नत्र भने तपाईँले ब्रेथिङलाई पनि गाह्रै हुन्छ यसलाई माथि त मा गर्दै मुख निकाल्ने भनेको छ।
हो त नि, फेरि पानी परिरहेको हुन्छ, त्यही नि खाइरह।
तर फेरि जस्तो अरू ठाउँमा कहाँ यस्तो गर्छ त माछा?
तर झिङ्गे माछा जस्ता कस्ता माछा छन् सर यी?
कोही त राता पनि छन् कि, यो चाहिँ कमन कार्प हो।
ऊ ठुलो पनि त्यत्रो ठाउँमा बट्या छ ती।
यो त पुरा ठुलो छ त्यहाँ। यहाँ एउटा गजबको कुरा के नि, फ्रीमा क्या छ तपाईँले भन्नु नि अघि, दाना हाल्नै नपर्ने, अटोमेटिक यहाँको दर्शकहरू भनौँ आउने मान्छेहरूले दाना हालिदिने,
पाल्न परेको छ त्यसै
खरपच्चा हाल्दै भयो कि।
नै। यतिको चिसो पानी र मौसम चाहिएन, हामीले नि यही खेल गर्ने हो भने त हुन्थ्यो।
गजब नि।
ए रातो पहेँलो माछा आयो त त्यहाँ त, कहाँबाट के आयो?
यहाँनिर यता नि आइरहेको छ
ओहो सुन सुन माछा आयो त।
यो चाहिँ तपाईँको रुपचन्द माछा हो क्या।
पानीको आवाज फुत्रु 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 गरेको छ। यस्तै पुरै तालभरि माछा भइदियो त धेरै राम्रो हुन्थ्यो। यहाँ धेरै त माछा रहन्छन्।
सङ्ख्या कम रहेछ क्या, एकै ठाउँ जम्मा भएर यसो भयो हो।
अब यहाँ परेवालाई पनि दिएको रमाइलो ल हेर्नुहोस् है, परेवाको मुख आहा, परेवा पनि यसै पालिया खानु हुन त। परेवा बाहिर पनि चर्न त पाए माछाभन्दा होइन।
परिवार त्यसरी पायो हो।
ल यो दाना दिनुपर्छ भन्ने नै रहेछ होइन। अलिक टाढा पनि दिनुहोस् त। आहा ल हेर्नुहोस् माछा त के गर्ने, यस्तो पो इन्ट्रेस्टिङ।
गिल्लीमा ठुला रहेछन् सर, ठुला रहेछ यहाँ त सानो
यहाँ त ठुला रहेछ है कति। म अलि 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 टाढा फालिदिनु त गुरु, अलि टाढा फालिदिनु, अलि टाढा हो त्यही हो, टाढा फालिदिनु, अझै टाढा फालिदिनु त रमाइलो गर्छन्।
ठुलो छ त यहाँ त सर, यता त सानो रहेछ यहाँ।
वाउ वाउ वाउ,
कति ठुलो छ ओहो, यसलाई 8-10 किलो होला एउटा माछा।
यो बाह्र कुने दहको माछाहरूले यहाँ हामीले दाना फालिदिइसकेपछि निकै खानाको लागि होडबाजी गर्छन्। वास्तवमा दाना फालेर यहाँका उद्धार गरिरहेका छौँ। निकै रमाइलो छ, आवाज सुन्दा पनि आनन्द। माछा जम्मा भएका छन्।
बाँच्नको लागि सङ्घर्षले देखाउँछ।
हो त, डार्विनको सिद्धान्त अनुसार बाँच्नको लागि सङ्घर्ष गर्नु पर्यो। दानाको लागि, एक दानाका लागि देख्नुहोस् पुच्छर फाँक गरेर बाबा बाबा सङ्घर्ष छन्। वाह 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 वाह, ल देख्नुहोस् त्यो राता पहेँला हेर्न सक्ने सिद्रा खाए कुकुरले थाहा छैन, नाच्या छन् धेरै। यो दाना फेरि उत्रिन्छ होइन, बाई माथि नै उत्रिन्छ नि त,
उत्रिन्छ तर उत्रिने दिँदैन सर, झ्याप्पै पारेर
झ्याप्पै पारिहाल्दा रहेछ नि त, उत्रेपछि अर्को।
हाल्न झ्याप्पै पारेर
अनि यहाँनिर त एक बोरा खसालिदियो नि यिनीहरू रहने होला छैन।
एक बोरा झप्पै सकिन्छ सर।
वाह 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 वाह, मजा आयो ल। माछा छोरा यस्तो माछा छोरा धर्म कमाउने हो सर
यो त ठुलो माछा हेर्नु, कस्तो ठुलो माछा, ओहो कति ठुलो माछा आएको थियो
कि समार लाने हो? समार लान पनि पाइन्छ कि क्या हो?
त्यो हेर्नु, कति ठुलो छ त्यो बिचमा एउटा
अब आस्था कि
के भन्नाले केही यहाँले वर माग्नु भएको छ या केही विश्वासले हो?
वर भने सबै राम्रो होस् भन्ने आयो भने धर्म
ठिक यताउति
धर्म
भयो, अब त्यही त हो के।
राम्रो होस्, यताउति सबै भनेको यताउति सबै होस्, सबैको त्यही दिने खाने तरिकाले अरूले नभने।
जे भए नि सकारात्मक सोच त हो नि।
आसमा अब हिन्दू अब आसमा यो बुढाको
बराह
प्राणी मात्रको रक्षा गरौँ, हाम्रो पनि रक्षा होला भन्ने कुरा होइन।
हो, सबैको रक्षा, सबैको रक्षा।
विष्णुदेवको सबैभन्दा पहिलो अवतार वराह अवतार भएको त्यही त हो।
ए हो नि, ठिक, धन्यवाद।
हजुर।
यी चाहिँ कान्छा रहेछन् भन्ने कुरा भयो। जेठा त योभन्दा माथि पक्कै छन्।
रोल्पामा छन् देखा।
फोटो खिच्ने, टिकटक बनाउने, के गर्ने, सम्पूर्ण रूपमा मन्दिरमा आकर्षक छ। यो बिहान दिउँसो साँझ जति बेला पनि धर्मावलम्बीहरू
बराह अवतार भनेर जस्तो लाग्छ मलाई।
बँदेलको रूप होइन, ए बराह भनेको माथि बँदेल, अब बँदेल भनेर भनिन्छ होइन, बराह।
यिनी रानी ठाउँ
रानी बजुथानको मन्दिर छ यहाँ। अब पण्डितजी 12 बजेभन्दा पछि हिँडिहाल्नु रहेछ र पण्डितजीसँग भेट भएन हाम्रो।
त्यसपछि
बिच भागमा जानको लागि डुङ्गा चढेर जाने हो, त्यो मुख्य मन्दिर त्यही हो त,
मुख्य मन्दिर भन्दा पनि जलबाराही मन्दिर,
जलबराही मन्दिर त्यहाँ बाराही, जो ताल बाराही छ पोखरामा, त्यसै गरी यहाँ पनि ताल बाराही भनेर आउँदा थियो, किनभने त्यहाँ रुख बिरुवा पनि छ, किनभने जमिन भएको त सङ्केत त्यसैले गर्छ।
त्यो रुख पनि त्यसै थियो सर।
अहिले त्यहाँ परेवाको घर त्यहीँ छ स्वाट्ट।
अब तपाईँ यस्तो यतातिर गएर त्यो बलि दिने क्षेत्र अनि
यो भेडा र साँडेलाई झम्मा पारेर नुहाउने कुन?
ऊ त्यो कुण्ड जस्तोमा झम्मा पार्छन् जिउँदैमा, अनि त्यो पखालेर यहाँ ल्याएर स्याट्ट यहाँ भएर
ए बा, अनि साँडेलाई त्यहाँ ल्याएर जेम्मा ल्याएर पहिला जिउँदोमा ल्याएर पखाल्ने अथवा पानी हाल्ने, अनि त्यहाँबाट पानी छर्किन्छ, अनि त्यहाँबाट मान्यो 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 भनेर अनि यहाँ ल्याएर भेडा साँडा भनेको नि तिनै साँडे भेडा भन्न खोजे नि।
त्यो पानीमा झम्मा खसाल्ने, अनि आउँछ, अनि सट्ट यहाँ भएपछि यहाँनिर बलि दिने
बलि दिने ठाउँ पो रहेछ यार यो त। अनि यो बलि दिने प्रथा त हट्नुपर्छ पनि भन्छन्, अब के गर्ने, बलि मागेकै हुन् कि होइनन् कि, यो पनि अनुसन्धानकै विषय बन्यो। अब दुईटा साँडेको मूर्ति भेडा साँडाहरू यहाँ छन्, खोइ त्यसको रेखदेख गर्न बसेका हुन् कि एउटी कुकुर्नी पनि बसिरहेछिन्।
ल्याएर बाँधे हो कि यस्तो। मैले सेक्युरिटी गार्ड
अब हामी गएपछि जान्छन् कि के गर्छिन्? ए जाऊ भेडा साँडाहरूको जानुहोस् सर, भेडा साँडाहरू यसो साइडमा रहेछन्।
राम्रो छ त, हल्का कालो।
कालो कालो छ, छोइदिनु नि त्यहीँ, मेरो टाउकोलाई यसो गर्ने। साँडे मात्रै भनेको साइडमा भाले पनि रहेछ भनेपछि त्यो दुइटालाई चाहिँ बलि दिइन्छ भन्ने सङ्केत दुई भालेलाई पनि चोपल्ने यहाँ ल्याएर।
के हो त पाल्दैछ कि हो, त्यही हो, अब हाल्ने चल्ने हो।
ओहो, तर धेरै कुरा गर्न खोजेका रहेछन्। परेवालाई चाहिँ यता बाहिर रहेछ, यिनलाई चोपल्नु परेन, यिनी चाहिँ शान्तिका प्रतीक उडेर यहीँ आएर बस्ने भए।
परेवालाई चाहिँ उडाउने हो,
यहीँ किन्ने यहीँ बेच्ने त होला यिनलाई पनि, मनोकामना जस्तै के।
त्यो पनि होला, ल्याउन पनि पाइयो, यहाँ बेच्ने पनि खै के गर्छ सर।
अब तपाईँ हामी परेवा यहीँ आएर किन्नु त भयो नि, उडाउने बेला चट्ट यहाँ आयो परेवा किन्यो, अनि ल आफ्नो नाममा यहीँ छोडिदियो, यहीँ दाना हालिदिन्छन् होइन।
खिच्दियो।
अब यसरी बाह्र कुने दह त असाध्यै आकर्षक ठाउँ। यो हाम्रो घोराही नगरपालिकाको वडा नम्बर कतिमा पर्छ सर? 6, वडा नम्बर 13 मा पर्छ।
13।
यसलाई यो गाउँठाउँको नाम के भन्छ?
यसलाई 12 कुने दह नै भन्छ।
बाह्र कुने दह नै ठाउँ हो, गाउँको नाम पनि त्यही नै हो।
गाउँको नाम चाहिँ यो एरियातिर भिउँडर भन्छ, यतातिर के को गोराक्षेत्र टोल भन्छ क्या,
यता ढुँडो के भन्नुभयो?
यता के भन्छ अरे?
भिउँडर टोल, भिउँडर।
भीमडोर टोल, भ्युडर, भ्युडर,
भ्युडार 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 टोला, भ्युडार टोल
ठिक। ल यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ हुन्छ, निकै माया गर्नुहुँदो रहेछ यहाँहरूको मान्छे, सरहरूले म्याडमहरूले, यहाँका गाउँलेहरूले पनि फेरि आउनलाई आउँदै गर्नु होला भन्नुभएको छ। हामी फेरि अर्को पटक आउँछौँ है त। अहिलेलाई बाह्र कुने दहलाई बाई बाई गऱ्यौँ र यो बाह्र कुने दहलाई विशेष भेट गराइदिनु भएको छ महेन्द्र मावि धर्नाका इङ्ग्लिस शिक्षक हुनुहुन्छ माधव अधिकारी सर, जसले हामीलाई यो पाठ्यपुस्तक लेखनमा पनि निकै सहयोग गर्नुभएको छ।
धर्ना।
उहाँको यो भिडियो मैले युट्युबमा राख्दै गर्दा यो हाम्रो जानकारी पाठ्यपुस्तकको लागि पनि र समस्त जसले बाह्र कुने दहको बारेमा बुझ्नुभएको छैन के के छ भनेर थाहा पाउनको लागि सर्ट भिडियो क्लिप पनि यसैमा राखेको छु।
ल धन्यवाद।
धन्यवाद। यो सर्च मेडिया हेर्दै गर्नुहोला, सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला, लाइक नगरेको भए लाइक र कमेन्ट त अवश्य पनि गर्नुहुनेछ। धन्यवाद। हेरिरहन्छन् मान्छेहरूले।